कम उमेरमै बच्चाहरुलाई स्कूल पठाउनु कतिपय अभिभावकको बाध्यता बनेको छ भने कतिपयको रहर। कामकाजी आमाले बच्चालाई जतिसक्दो चाँडो स्कूल भर्ना गरेर आफ्नो करियर र व्यवसाय अघि बढाउन चाहन्छन्। त्यसमा असर गर्ने अन्य पाटा हुन् छिमेकी, आफन्त र कार्यालयको वातावरण। सन्तान 1.5 देखि 2 वर्षको नहुँदै प्रश्न आउन थाल्छन्, अझै स्कूल पठाउनु भएको छैन?
अहिले एकल परिवार बस्ने बित्तिकै त्यो कस्तो भयो भने बच्चा भनेर भनेको बाउआमाको हुँदो रहेछ। अब बाउआमा दुइटै जागिरमा, हिजो त जागिरमा थिएनन् नि, बाउ जागिर भयो आमा घरमा हुन्थ्यो, त्यो किसिमको परिस्थिति चाहिँ थियो भने अब त्यो परिस्थिति बदल्यो। त्यसले गर्दा बाध्यता छ, तर जुन उमेरमा उनीहरूले लगेर राखे त्यो पनि ठिकै होला, किनभनेदेखि डे केयर सेन्टरको रूपमा राख्न सकिन्छ। तर जहाँनिर लगेर चाहिँ पढाउने हो, त्यो पढाउने भनेको बेइमानी हो।
खासमा पूर्व प्राथमिक तह भनेको विद्यालय होइन। पूर्व प्राथमिक शिक्षामा तिनै बालबच्चालाई राखिन्छ जसलाई आमा बुवाले हुर्काउने फुर्सद पाउँदैनन्। कम उमेरमा विद्यालय पठाउँदा पछि गएर धेरै स्ट्रेस हुने, घरबाट छुट्टिनु पर्दाको चिन्ताले गर्दा ज्वरो आउने, धेरै समय रुने, बेहोस हुने जस्ता शारीरिक मानसिक समस्या आउने विभिन्न अध्ययनहरूले देखाएका छन्।
5 वर्षसम्म उसले लालन पालन नै गरोस्, खेलोस्, कुदोस्, उफ्रोस्। 6 वर्ष भएपछि उसलाई विद्यारम्भ भनेर भन्ने चाहिँ शिक्षाको आरम्भ गर्ने किसिमको कुराकानी, त्यो पनि श्री पञ्चमीको दिनमा भनेर भन्ने चाहिँ एउटा चलन चल्ती बनाएको छ। उमेरको हिसाबबाट भर्ना गर्ने, चाहे अमेरिकामा जानुहोस्, चाहे अस्ट्रेलियामा जानुहोस्, चाहे चाइनामा जानुहोस्, तरिका त्यही हो। तर हामी कहाँ चाहिँ के भयो भनेर भनेदेखि व्यवसायीहरूले पैसा कमाउने बाटो सोचे, बाबुआमाले पिण्डै छुट्यो भन्ने हुन्छ नि, केटाकेटीले कचकच गर्छ, ल्याएर पठाइदिएपछि जेसुकै होस् भनेर भन्ने भयो। त्यसको परिणति बाबुआमाले हेरेन।
अघिल्लो पुस्तासम्म सामान्यतया 5 वर्षको उमेरलाई विद्यालय शिक्षामा प्रवेश गर्ने उपयुक्त उमेर मानिन्थ्यो। अहिले यो उमेर अवधि घटेर 2-2.5 वर्षमा झरेको छ। अझ पछिल्लो समय त दुधे एवं काखे बच्चा स्याहार्ने कक्षा समेत खुल्न थालेका छन्। यसरी बच्चाहरू आमाको काखमा लुटपुटिने अवधि छोटिएको छ र विद्यालय शिक्षाको यात्रा लम्बिएको छ। क्यामेरामा राधिका श्रेष्ठका साथ नम्रता बानिया, काठमाडौँ।